क्रोएसियामा यो वर्षको सिजनल कामको लागि 65,000 वर्करहरू चाहिने भएको छ। र यदि तपाईँहरू चाहिँ क्रोएसियामा सिजनल काममा आउन लागिरहनु भएको छ अथवा क्रोएसियामा सिजन सकेर बसिरहनु भएको छ र अर्को कामको लागि वेटिङमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ आजको यस भिडियो केही इन्फर्मेटिभ हुनसक्छ। र रिसेन्टली यहाँको व्यवसायीहरूले चाहिँ एउटा न्युजमा भनेको छ, यो वर्षको सिजनल कामको लागि चाहिँ हामीलाई चाहिँ 65,000 वर्करहरू चाहिँ चाहिन्छ भनेर भनेको छ। र यो 65,000बाट चाहिँ 15,000 चाहिँ यहाँको स्थानीयहरूबाट चाहिँ परिपूर्ति हुन्छ भने चाहिँ बाँकी रहेको 50,000 चाहिँ हामीलाई फरेनर वर्करहरू नै चाहिन्छ भनेर भनेको छ। र यदि तपाईँहरू चाहिँ यहाँनिर कामहरूको पर्खाइमा हुनुहुन्छ भने चाहिँ, सिजन सकेर अर्को कामको पर्खाइमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको एजेन्सीहरूसँग चाहिँ बुझ्दै गर्नुहोस्, हाम्रो डकुमेन्टहरू चाहिँ के भइरहेछ, एप्लाई भएको छ भएको छैन, त्यो कुराहरू चाहिँ बुझ्दै गर्नुहोस् है। किनकि यहाँनिर पनि के पनि भनेको छ भन्दा यो नयाँ काम, नयाँ वर्करहरू लाउनको लागि चाहिँ यो डकुमेन्ट चाहिँ जनवरी र फेब्रुअरीमा चाहिँ हामी चाहिँ यो सबमिटहरू चाहिँ गराइसक्नुपर्छ। किनकि अहिले चाहिँ यो टाइमहरू लाग्ने भएकोले गर्दा पर्मिट आउनलाई यो सिजन सुरु हुनुभन्दा पहिला नै हामीले चाहिँ यो डकुमेन्टहरू चाहिँ रेडी गर्नुपर्छ भनेर पनि भनेको छ है। त्यसैले गर्दाखेरि चाहिँ यो अगाडि नै हामीले जनवरी र फेब्रुअरीमा चाहिँ जसरी नै यो डकुमेन्टहरू चाहिँ हामीले यो सबै सबमिट गराइसक्नुपर्छ भनेको छ। र त्यसैले तपाईँहरू चाहिँ यदि यो बसिरहनु भएको छ भने, कामहरू बिना यतिकै बसिरहनु भएको छ भने चाहिँ तपाईँहरूको सम्बन्धित एजेन्सीहरूसँग चाहिँ बुझ्दै गर्नुहोस्, हाम्रो कामहरू चाहिँ के भइरहेछ, एप्लाई भएको छ भएको छैन भनेर चाहिँ तपाईँहरू राम्रोसँग बुझ्नुहोस् है।